तपाईसँग मैले आज कुरा गर्न खोजेको एउटा समसामयिक विषय, जस्तो राप्रपा पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही जो अहिले संसदमा चर्को आवाजमा विभिन्न विषयमा चाहिँ आवाज उठाइरहेका छन्। पछिल्लो समय सदनदेखि सडकसम्म उनका चाहिँ अभिव्यक्तिहरू सुन्दा प्रधानमन्त्री हुनलाई पनि यो देशमा चाहिँ शैक्षिक योग्यता कम्तीमा पनि स्नातक तहको हुनुपर्छ भनेर आवाजहरू उठाउने गरेका छन्। कतिपय केसमा जनताका आवाजहरू पनि उठाउने गरेका छन्। तर ठ्याक्कै सांसद ज्ञानेन्द्र शाहीको शैक्षिक योग्यताका विषयमा तपाईँले पनि बेला बखतमा प्रश्नहरू उठाउँदै आइरहेको भएकाले वास्तवमा उनले पढेको चाहिँ कति रहेछ, खास कति हो उनको शैक्षिक योग्यता चाहिँ?
ज्ञानेन्द्र शाही भनेर आफूलाई चिनाउन चाहने ज्ञानबहादुर शाहीको शैक्षिक योग्यता विवादास्पद छ। मैले तपाईँलाई भनिहालौँ,
ओहो हो र, विवादास्पदै छ।
विवादास्पद छ, यो विषयमा म आइहाल्छु। सांसद जो पार्लियामेन्टेरियन हुन्छ, अलमोस्ट डकुमेन्ट्सहरू इङ्ग्लिस रिटर्न हुन्छ। अहिलेको समयमा औँठा छाप राबडी देवी ब्रान्ड चल्दैन। त्यसकारण अब भेडा गोठालाहरूको काम छैन, यिनलाई विदाई गर्नुपर्छ। अब सांसद हुने योग्यता कम्तीमा पनि स्नातक हुनुपर्छ भनेर ज्ञानेन्द्र शाहीले भनिरहँदा हामीले पनि, मैले पहिलेदेखि त्यो आवाज उठाएको थिएँ। उहाँले त मन्त्री हुनको लागि स्नातकोत्तर र सांसद हुन स्नातक चाहिन्छ भनेर उहाँले पनि भने हो। तर अद्भुत आश्चर्य के छ भने उहाँले जुन मापदण्डको बहस पैरवी गर्नुभयो नि, त्यो मापदण्ड नै उहाँको लागि प्रत्युत्पादक छ। म ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाहीजीलाई सम्झाउन चाहन्छु। ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाहीजी, ठुल्ठुला कुरा नगर्नुहोस्। तपाईँले नेपालबाट एसएलसी र +2 पास गरेको सर्टिफिकेट यदि दिनुहुन्छ भने म तपाईँको कमारो बस्छु, हली गोठालो बस्छु र तपाईँले सिएको झाँसा दिन छोड्नुहोस्, किनभने सिए अध्ययन गर्न पनि तपाईँले at least you should complete your proficiency certificate level, +2 level. त्यस कारणले गर्दाखेरि अद्भुत आश्चर्य के छ भने उनले निर्वाचन आयोगमा फर्म भरेर बुझाउँदाखेरि स्नातकोत्तर मास्टर्स भनेर भरेका छन्। मास्टर्स यानि कि एमए, एमएड, एमकम, एमबिए, एमएससी कुन लेभल उनले पार गरे त भन्दा त्यो त हुँदै होइन। अनि भूषण दाहालको कार्यक्रममा आएर सिएसम्म पढ्दैछु भनेका छन्। कहिलेदेखि पढ्दै हो, कहिले के हो? अनि भूषण दाहालजी जस्तो ख्यातनाम पत्रकारले कमसेकम पछि वा पछुताउनु भयो अरे, लाजमानी गर्नुभएको छ अरे। भूषण दाहाललाई जब ज्ञानेन्द्र शाहीको एक्चुअल अवस्था एकाडेमिक क्वालिफिकेसनको विषयमा थाहा भयो, उहाँलाई रिग्रेट भइरहेछ भन्ने मैले सुनेको छु। कमसेकम उहाँले समेत रिसर्च गर्नु पर्थ्यो नि, त्योभन्दा अगाडि नै उनको शैक्षिक योग्यताको बारेमा प्रशस्त प्रश्न उठेको थियो। र ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही कहिले पनि पत्रकारहरू लिमिटेड पत्रकारको स्क्रिप्टेड प्रश्न बाहेक उनी जवाफ नदिनुको कारण, स्किप गर्नुको कारण यही डर हो भनेर पनि भनिन्छ। दोस्रो कुरो, सिए त परै जाओस्, धेरैले यो भनिरहेका छन्। र ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीजी, तपाईँले नेपालबाट एसएलसी र +2 गरेको डकुमेन्ट हालिदिनुहोस्, बस, यहाँभन्दा धेरै नगर्नु। र उहाँले यो किन हाल्न सकिरहनु भएको छैन? हरेक कुराको तात्तातो जवाफ दिन उहाँ तयार हुनुहुन्छ। यदि उहाँले पब्लिकलाई भ्रमित गर्नुभएको छ, ढाँट्नु भएको छ भने राइट टु इन्फर्मेसनको अधिकार प्रयोग गरेर तपाईँहरू जस्तो पत्रकारले रिसर्च गर्नुहोस्। म तपाईँहरूलाई एउटा असाइनमेन्ट दिन्छु, यदि हिम्मत र दम छ भने आजैदेखि तपाईँहरू लाग्नुहोस्। नेपालका सबै पत्रकारहरूलाई मेरो यो ओपन च्यालेन्ज हो। तपाईँहरू किन मौनता साध्नुहुन्छ? यत्रो जिज्ञासा आइरहेछ, जबकि एउटा सिए अध्ययनरत भन्ने काहीँ काहीँ स्नातकोत्तर भनेर कन्ट्रोभर्सियल कुरा गर्ने मानिसले आफ्नो शैक्षिक योग्यताको बारेमा पब्लिकलाई ढाँटिरहेछ यदि भने यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी तथ्य ल्याउनुहोस्। परीक्षा नियन्त्रण कार्यालय सानो टिभीमा जानुहोस् र सबै कुराहरू ल्याउनुहोस्। त्यहाँभन्दा बढी पढेको त सूचना छैन। अरूलाई तपाईँ इमान्दार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ र एकदम ट्रान्सपरेन्ट हुनुपर्छ भनेर सिकाउने आफै छदमवेशी छ भने उसका दुईवटा दारा चपाउने एउटा, देखाउने एउटा छ भने त्यसले समाजलाई के लेसन दिन्छ? यो चाहिँ प्रमुख जिज्ञासाको विषय हो।
अब प्रधानमन्त्री हुनका लागि स्नातक तहको प्रमाणपत्र आवश्यक पर्छ अथवा पढाइ चाहिन्छ भन्ने सांसद ज्ञानेन्द्र शाहीको शैक्षिक योग्यतामै प्रश्न उठेको हो त त्यसो भए?
म तपाईँलाई प्रति प्रश्न राख्छु, तपाईँ केवल पत्रकार मात्रै होइन, रिसर्च पनि गर्नुहुन्छ। तपाईँको रिसर्चले देखाएको कुरो भन्नुहोस् त, तपाईँले पनि धेरै अध्ययन गर्नुभएको छ।
होइन, हामीले त विभिन्न अनलाइनहरूमा उहाँको शैक्षिक योग्यताको विषयमा प्रश्न उठाएर आएका समाचारहरूलाई आधार मान्ने हो भने पनि केही न केही काहीँ न काहीँ कैफियत छ कि भन्ने आशंका त हाम्रो पनि हो। यद्यपि हामी त्यसमा रिसर्च गर्दैछौँ, तर तपाईँले त अझ धेरै रिसर्च गरेको यो विषयमा चाहिँ नि तपाईँले अध्ययन गरेको भएकाले के हो, अब खुलासा गरिदिनुहोस् त के हो यो विषय?
अहिले प्रष्ट कुरा छ कि हामीले खुलासा गर्नै पर्दैन। अब उहाँको दायित्व हो कि उहाँले नेपालबाट एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउनुहोस्। नेपालबाट गरेको छ भने कुन विद्यालय कुन महाविद्यालयबाट।
उहाँले एसएलसी नेपालबाट गरेको हो भन्ने पब्लिस भएको छ त।
अनि दुईटा छ नि त, 63 सालको सप्लिमेन्ट्रीमा पनि छ, याद गर्नु होला। सप्लिमेन्ट्रीमा फेरि सप्लिमेन्ट्री दिएको त स्टार हुन्छ नि, अनि 72 सालमा पास गरे पनि देखिएको छ। यो के हो त? यो गडबडी हो कि होइन, फेक हो कि होइन, किर्ते डकुमेन्ट हो कि होइन यो भन्ने विषयमा उहाँले हाम्रो जिज्ञासा समन गर्नुपर्छ उहाँले यसको विषयमा।
ए भनेपछि ज्ञानेन्द्र शाहीले दुईचोटि एसएलसी दिएछन्।
अनि त्यो त एउटा कुरो होइन, दुईचोटि होइन, दुईचोटि पास हुन्छ एउटै मान्छे 63 र 72 सालमा पास हुन्छ, दुईचोटि नागरिकता बन्छ, दुईचोटि एसएलसी पास हुन्छ। होइन, त्यो होइन।
एउटै व्यक्तिलाई एउटै सिम्बल नम्बर चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा होला होइन त?
हो, एउटा व्यक्तिको एउटै सिम्बल नम्बर दुईचोटि पास गरेको हुन्छ। ज्ञानबहादुर शाही दुईटा होला, मानव उहाँ नहोला के होला, तर त्यही ज्ञानबहादुर शाही 72मा पनि पास गर्छ त्यही सिम्बल नम्बरमा। 48 साल माघमा जन्मिएको ज्ञानबहादुर शाही अहिले जसले आफूलाई ज्ञानेन्द्र शाही भनेर चिनाउँछन्, त्यही ज्ञानबहादुर शाहीले फेरि 2072 सालमा पनि पास गरेर देखाउँछ र 2063 सालमा पनि पास गरेर देखाउँछ। सिम्बल नम्बर एउटै छ भन्ने बित्तिकै बजारमा विभिन्न तरिकाले मान्छेलाई भ्रमित गरिएको कुरा हो। अब ल एसएलसीको यो शंकास्पद अवस्था छँदैछ, यो बारेमा उनले अहिलेसम्म केही जिज्ञासा समन गर्न सकेका छैनन्। बाँकी भयो प्लस टू, सिए पढ्न त कमसेकम प्लस टू त चाहियो बाबु, कहाँबाट ल्याउनुहुन्छ प्लस टू? र देखाउनुहोस्, सो गर्नुहोस्।
ए नेपालबाट उहाँले +2 पास गर्नु भएको छैन भन्ने तर्क हो तपाईँको?
ओ कतिपय डिलीराम खनाल जस्ता मानिसहरूले उहाँले इन्डियाबाटै एसएलसी र प्लस टूको जो गर्नुभएको सूचना दिएका छन्। यो सूचनाको खण्डन गर्न देखाइदिनुहोस् न त, उहाँले नेपालबाट एसएलसी र प्लस टू गरेको छ भने छ, होइन भने माफी माग्नुहोस्। माफी मात्रै होइन, यो त कानुन पनि आकर्षित हुन्छ, किनभने उहाँले संसदमा बुझाउनु भएको छ, रेकर्डेड छ, सिए अध्ययनरत भन्ने बित्तिकै त कानुनी कुरो भयो नि त त्यो। अनि निर्वाचन आयोगले अब के भन्नुहुन्छ, निर्वाचन आयोगलाई स्नातकोत्तर मास्टर्स भनेर बुझाउनु भएको छ, यस्तो कृत्य गर्ने हो त?
होइन, पछिल्लो समय तपाईँको विभिन्न यो निजामती कर्मचारीहरूकै सन्दर्भमा अथवा चाहिँ नि यो प्रहरी चाहिँ नि अफिसरहरूको सन्दर्भमा होस् अथवा नेपाली सेनाको चाहिँ अफिसरहरूको चाहिँ सन्दर्भमा होस्, किन यो शैक्षिक चाहिँ प्रमाणपत्रहरूमा विवाद आइरहन्छ पुन्य सर? खास गरी
होइन, जाहिर त गइरहेछ नि त। अशोक सिंह भन्ने एकजना आइजी हुने लाइनमा बसेका अफिसरको पनि जन्ममिति र यही शैक्षिक योग्यताको प्रमाणपत्रको कारण जाहिर गयो भनिन्छ। सेनामा जेनरल भएर चिफ हुन ठिक्क परेका मान्छेको पनि जाहिर गएको छ। कति मान्छेको नक्कली सर्टिफिकेट। अब बडे बाबुका बिगडे हुए औलाद, अर्थात् टाइममा नपढ्ने, पछि अब विभिन्न तरिकाले अब कहाँ कहाँबाट सर्टिफिकेट ल्याउने, किताब खानामा एउटा जन्ममिति, बाहिर अर्को जन्ममिति, नागरिकतामा हो, यस्ता कृत्य गर्नेहरू पनि परेका छन् भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि जो जो एकदमै सच्चा र सही छन् उनीहरूले चान्स पाउनुपर्छ। जो जो मान्छे हरामी छन्, जो जो मान्छे ढाँटका राजा छन्, नटवरलाल छन्, तिनीहरूलाई थाहा पाइसकेपछि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
सांसद ज्ञानेन्द्र बहादुर शाही उहाँले त फेरि विभिन्न राष्ट्रिय टेलिभिजनहरूमा यो पत्र पत्रिकाहरूमा उहाँले एकताका बताउनु पनि भएको थियो कि म इन्डियामा एउटा अडिटमा फर्ममा काम गर्थेँ, मैले इन्डियाको सेनाको एउटा संस्थामा रहेर पनि अडिट गरेको छु भनेर बताइरहनु भएको थियो। सिए पास भएरै उहाँले अडिट गर्नुभएको थियो होला नि त।
पहिलो कुरो त के भने पूर्व राजाको झल्को आउने गरी ज्ञानबहादुर शाही नामलाई भूमिगत राखेर वा ज्ञानेन्द्र शाही अवतारमा पेश हुनुभयो। नाममै घपला, नाममै गडबडी भनेपछि जसले आफ्नो नाममाथि नै गडबडी गर्छ हुन्छ। जस्तो मेरो पनि न्वारनको नाम एउटा होला, न्वारनकै नाम ट्वाक्कै राखिँदैन, कतिले सर्टिफिकेटकै नाम राख्दैन, तर पनि त्यो घपला गर्दा पनि कस्तो भने प्रचलित नामलाई हाइलाइट गर्ने गरी गर्नु पर्यो नि, प्रचलित नामलाई नै डिम लाइटमा लाने गरी उहाँले त्यो काम गर्नुभयो। अब दोस्रो कुरो के भने अब सेनाको हतियार परीक्षण, त्यो पनि भारतीय सेनाको हतियारको अडिट, बडो गाई जात्रा कुरो गर्नुभयो उहाँले। तपाईँलाई थाहा छ भारतीय सेनाको हतियार अडिट गर्ने भनेको केवल त्यहाँ उनीहरूले नियुक्त गरेको, सेनाले आफ्नो आन्तरिक तहबाट नियुक्त गरेको, कोही मेजर होलान्, कोही क्याप्टेन होलान्, कोही के होलान्, सेनाको आधिकारिक मान्छेले मात्रै त्यो अडिट गर्छ। अब उहाँ एउटा कुरा के छ भने उहाँले अस्ट्रेलियामा जाँदाखेरि यो बम ब्लास्टिङ तरिकाले यो कुरा भन्नुभयो र अहिलेसम्म पनि यसको खण्डन गरेको छैन, झन् हाइलाइट गरिरहेको अवस्था छ। म उहाँलाई भन्न चाहन्छु, यो सब कुरो छोड्नुहोस्, या एउटै कुरो प्रश्नको जवाब एकै ठाउँमा आउँछ। तपाईँ एसएलसी नगरी प्लस टू हुँदैन, प्लस टू नगरिकन सिए पढ्न पाइँदैन। अब पढेको मान्छे, पढिरहेको, अध्ययन गरिरहेको मान्छे परीक्षण गर्ने अर्को गाई जात्रे कुरा हो। उहाँले त बकाइदा सिएको लाइसेन्स होल्ड गरेर आधिकारिक रूपमा त्यहाँ नियुक्त भयो जस्तो को कुरा गर्नु। र एउटा काम गरिदिनु न, 12-27 कुरो छोड्नुहोस्। अब उहाँले घरि के भन्नुहुन्छ, घरि अब नासाले गाईको गौत परीक्षण गर भन्नुहुन्छ।
होइन, तपाईँले भने जस्तो पुण्य सर, तपाईँको इन्टर्नसिपको लागि त पढ्दै गरेको मान्छे जान पाउँछ नि, पाउँदैन र?
मैले होइन, त्यो परीक्षण हुँदैन, त्यो यसो हेर्न अवलोकन गर्न बेग्लै कुरा होला। त्यो पनि फेरि मैले भनिहालेँ, हैदराबादको क्लास छ नि त। तपाईँले जबसम्म नेपालबाट एसएलसी र प्लस टू गरेको देखाउनुहुन्न आधिकारिक ठाउँबाट, तबसम्म तपाईँ कसरी प्रमाणित हुनुहुन्छ? तपाईँले सिए पढेको कुरोमा विश्वास गर्नु अगाडि नै, सिए अध्ययन गरेको कुराको विश्वसनीयता पुष्टि हुनु अगाडि नै दिलीराम खनालको जिज्ञासा समन गरेर एसएलसी र प्लस टू नेपालबाट गरेको वा आधिकारिक ठाउँबाट गरेको सो गर्नु थियो, त्यो नै उहाँले गरिरहनु भएको छैन, पहिलो कुरो। दोस्रो कुरो, उहाँको सर्टिफिकेटकै विषय हामीले कुरा गरिसक्यौँ। एउटा 72 सालको छ, एउटा 63 सालको, कसरी हुन्छ दुईवटा सर्टिफिकेट मान्छेको एउटै सिम्बल नम्बरमा? त्यहाँ के घपला भइरहेको छ भन्ने कुरो पनि तपाईँले बुझ्नु पर्यो। के के कुरा गर्नुहुन्छ, के के कुरा गर्नुहुन्छ। घरि एज अ साइन्टिस्ट भारतीय अग्नि 5 बनाउनको लागि आफू सेलेक्ट भएको, भारतको परमाणु बम बनाउनु उहाँ सेलेक्ट भयो अरे, त्यो पनि भिडियो आएको छ। अब उहाँको कुरा के गर्ने, अब उहाँको कुरा गर्न साध्यै छैन।